सन् 1985मा स्थापना भएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पछिल्लो 18औं शिखर सम्मेलन काठमाडौँमा सम्पन्न भएको 5 वर्ष बितेको छ। तर यो बीचमा पाकिस्तानमा हुनुपर्ने 19औं सार्कको नियमित बैठक भारत-पाक तनावको शिकार बनेको छ। सन् 2014को नोभेम्बरमा नेपालले 18औं शिखर सम्मेलन काठमाडौँमा सम्पन्न गरेर अध्यक्षता लिएको थियो। त्यसपछि सन् 2016को नोभेम्बरमा पाकिस्तानको इस्लामाबादमा 19औं शिखर सम्मेलन गर्ने घोषणा काठमाडौँबाटै भएको हो। तर त्यसयता भारतले बिमस्टेकलाई प्राथमिकता दिएपछि सार्कका सम्पूर्ण प्रतिबद्धता, घोषणा र गतिविधि अलपत्र परे। सन् 2016मा पाकिस्तानले शिखर सम्मेलन गर्ने तयारी गरिरहेको बेला भारतको पठानकोट र कश्मीरको उरीमा भारतीय सेनामाथि आक्रमण भयो। भारतले यही घटनालाई उठाएर पाकिस्तानमा हुने सम्मेलन बहिष्कार गर्ने जनाउ दियो र सार्कका बाँकी मुलुक भारतकै पक्षमा उभिए। त्यसयता सार्क शिखर सम्मेलन कहाँ र कहिले गर्ने भन्ने विषयमा सामान्य पहल समेत भएको छैन। सम्मेलनका लागि पहल गर्नुपर्ने नेपालकै भूमिका देखिएको छैन।
पहिलेदेखि यो अहिले मात्र होइन, योभन्दा अलिक केही अगाडिदेखि नै भारत र पाकिस्तानको बिचमा चाहिँ समस्या बढ्दै गएको छ, तिक्तता बढ्दै गएको छ। त्यो अवस्थामा सहमतिले चाहिँ सार्क शिखर सम्मेलन हुने अवस्था पनि रहेन। यद्यपि ती कुराहरूलाई हामीले चाहिँ नउठाएको होइन, तर अहिलेको अवस्थामा त झनै त्यो तिक्तता बढेको छ। र त्यसमाथि अहिले जुन वर्तमान सरकार छ, त्यो सरकारले आफ्नो देशकै आवश्यकता र चाहिँ स्वार्थलाई त हाम्रो मित्र राष्ट्र सामु, छिमेकी राष्ट्रहरू सामु सुस्पष्ट ढङ्गले, तर्कसङ्गत ढङ्गले राख्न सकिराखेका छैन भनेदेखि अब नेपालले चाहिँ सार्क चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ गर्नु पर्यो, तपाईँहरू चाहिँ मिल्नु पर्यो भनेर चाहिँ हुनेवाला त केही छैन।
सार्कको नियमित शिखर सम्मेलन हुन नसक्दा अहिलेसम्मका प्रतिबद्धता र स्थापनाकालीन मार्गचित्रबाट सार्क विचलित भइसकेको छ। सार्क मञ्चको निर्णायक तथा महत्त्वपूर्ण सदस्य राष्ट्र भारतले सार्कको औचित्यमाथि नै प्रश्न उठाएर बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक नामको अर्को क्षेत्रीय मञ्च खडा गरेको छ, जुन मञ्चमा सार्कमा भारतको मुख्य प्रतिद्वन्द्वी मानिएको पाकिस्तान सदस्य छैन। त्यसले पनि भारतको रुचि सार्कमा भन्दा बढी बिमस्टेकमा देखिएको छ। सार्क ओझेलमा पर्दा र बिमस्टेक क्रियाशील बन्दा पाकिस्तान क्षेत्रीय संगठनमा एक्लिन्छ।
एकले अर्को मित्र र सहयोगको हात बढाउने नयाँ सिस्टम सुरु गर्यो। इन्डियाले हैकम चलाउन चाहने भएको हुनाले यस्तो सिस्टम उसलाई भित्रबाट मन पर्या रहेनछ। अहिले पाकिस्तानलाई एक्लो पार्ने नाउँमा सार्कलाई नै चाहिँ कमजोर पार्ने, सार्कको अस्तित्व खतम गर्ने, सार्कको प्रतिष्ठामा बिमस्टेकलाई बढावा दिने यो नयाँ दृष्टिकोण यो मोदी सरकारको आयो। पाकिस्तानलाई एक्लो पार्ने भनेर सार्कको शिखर सम्मेलन पनि हुन नदिइकन, किनकि सबैको सहमति बिना नहुने छ। फेरि सार्कको प्रबन्ध, सार्क अहिले घाइते भएर बसेको छ।
सार्कमा कुनै पनि द्विपक्षीय एजेन्डा उठाउन नपाइने र दुई मुलुक बीचको सम्बन्धको प्रभाव सार्कमा पार्न नहुने वडापत्रमा उल्लेख भए पनि सुरुबाटै भारत र पाकिस्तानले यसको उल्लङ्घन गरे। त्यसको परिणाम सार्क अहिले समस्याग्रस्त क्षेत्रीय संगठनका रूपमा विघटनको सङ्घारमा पुगेको छ। जम्मू कश्मीरको पछिल्लो सङ्कटले यसलाई झनै समस्याग्रस्त बनाएको छ। सार्क बडापत्रमा उल्लेख भए अनुसार कुनै पनि एउटा सदस्य राष्ट्र असहमति जनाएमा कुनै पनि निर्णय हुन सक्दैन। कुनै पनि एक सदस्य मुलुकले असहमति जनाएमा बैठक स्वतः प्रभावित बन्छ। यही बडापत्रको मूलभूत मान्यताले अहिले सार्कलाई निरन्तर पिरोलिरहेको छ र नेपाल लगायतका सदस्य राष्ट्रले उचित पहल कदमी गरेनन् भने सार्क विघटित हुन सक्छ। किनकि दक्षिण एसियाली 8 राष्ट्र सदस्य रहेको सार्कमा चीन, जापान सहितका 9 मुलुक पर्यवेक्षक छन्। तैपनि भारत र पाकिस्तानको चेपुवामा परेको सार्कलाई सक्रिय बनाउने प्रयत्न कतैबाट भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष विके थापा, काठमाडौँ।